ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ मानव जन्मको एक, मृत्युको सम्भावना अनेक। मानव जीवन अत्यन्त दुर्लभ अवसर हो। जन्म एकपटक हुन्छ, तर मृत्युका सम्भावित कारणहरू असंख्य हुन्छ। यही सत्यले जीवनलाई अमूल्य बनाउँछ। मृत्युको समय, स्थान र माध्यम निश्चित हुँदैन। त्यसैले प्रत्येक क्षणलाई सचेत, सदाचारी र सार्थक रूपमा जिउनु नै मानव जीवनको सबभन्दा ठुलो बुद्धिमानी हो। एक भौतिक वैज्ञानिक दृष्टिकोण। विज्ञानका अनुसार मृत्यु तब हुन्छ जब शरीरका अत्यावश्यक प्रणालीहरू, विशेष गरी मस्तिष्क, मुटु र श्वास प्रणाली स्थायी रूपमा बन्द हुन्छ। मृत्युका प्रमुख कारणहरू यस्ता हुन सक्छन्: प्राकृतिक वृद्धावस्था, विभिन्न रोग, हृदयघात, क्यान्सर, पक्षघात, सङ्क्रमण आदिबाट, अग्लो स्थानबाट खसेर, पानीमा डुबेर, आगोले पोलेर, विष सेवन गरेर, डोरीमा झुन्डिएर, सवारी वा अन्य दुर्घटनामा परेर, गोली लागेर वा धारिलो हतियारले काटिएर, मानव वा जनावरको आक्रमणबाट, भोकमरी वा कुपोषणबाट, प्राकृतिक विपत्ति, भूकम्प, बाढी, पहिरो, चट्याङ आदिबाट। यी सबै मृत्युका माध्यम हुन्। तर जैविक रूपमा अन्ततः शरीरका जीवनदायी कार्यहरू बन्द हुनु नै मृत्यु। आध्यात्मिक दृष्टिकोणबाट उपनिषद, भगवद् गीता, योग दर्शनका अनुसार मृत्यु शरीरको हुन्छ, आत्माको होइन। भगवद् गीता अध्याय 2:20 श्लोकमा भन्छ, न जायते म्रियते वा कदाचित, अर्थात् आत्मा न जन्मिन्छ न मर्छ, शरीर मात्र परिवर्तन हुन्छ। यस दृष्टिले शरीर वस्त्र जस्तै हो, आत्मा यात्रु हो। मृत्यु एउटा अन्त्य होइन, अर्को यात्राको प्रवेशद्वार हो। कर्म, संस्कार र चेतनाको स्तरले आगामी यात्रा निर्धारण गर्छ। तेस्रो, मृत्युका सम्भावना धेरै किन? किनकि शरीर पञ्चमहाभूतबाट बनेको छ। प्रकृतिका अनगिन्ती शक्तिहरूसँग हाम्रो सम्पर्क छ। हरेक क्षण परिवर्तनशील छ। सबै घटनाहरू हाम्रो नियन्त्रणमा हुँदैन। त्यसैले मृत्युको माध्यम अनेक भए पनि जीवनको अवधि सीमित छ। यस सत्यबाट सिक्नुपर्ने पाठ: प्रत्येक दिनलाई अन्तिम दिन जस्तै अर्थपूर्ण बनाऊ, शरीरको स्वास्थ्यको संरक्षण गरौँ, सावधानी अपनाऊ, सत्य, धर्म र करुणाको मार्गमा हिँडौँ, योग, ध्यान, प्राणायाम र आत्मचिन्तनलाई जीवनशैली बनाऊ, परिणामभन्दा कर्ममा केन्द्रित रहौँ। निष्कर्ष: मानव जन्म एक दुर्लभ अवसर हो, तर मृत्युका सम्भावना अनन्त छन्। मृत्यु कसरी आउँछ भन्ने कुरा सधैँ हाम्रो नियन्त्रणमा नहुन सक्छ, तर मृत्यु आउँदासम्म कसरी जिउने भन्ने निर्णय भने हाम्रो हातमा हुन्छ। भौतिक रूपमा स्वस्थ, नैतिक रूपमा सदाचारी र आध्यात्मिक रूपमा जागरुक जीवन नै सफल मानव जीवनको वास्तविक परिचय हो। जब जीवनलाई चेतनापूर्वक जिउँछौँ, तब मृत्यु डरको विषय नभई आत्माको अर्को यात्राको शान्तद्वार बन्न पुग्छ। अब एउटा कथा, मानव जन्म एक, मृत्युका सम्भावना अनेक। एउटा आध्यात्मिक कथा। एक गाउँमा आर्यन नामको एक जिज्ञासु युवक बस्थ्यो। ऊ जीवनलाई धेरै माया गर्थ्यो, तर एउटा प्रश्नले उनलाई सताइरहन्थ्यो। यदि सबै मानिसको जन्म लगभग एउटै प्रक्रियाबाट हुन्छ भने मृत्यु किन यति फरक फरक तरिकाले हुन्छ? एक दिन ऊ आफ्ना गुरुदेव कहाँ पुग्यो। उनले नम्रतापूर्वक सोध्यो, गुरुदेव, मानव जन्म एक हुन्छ, तर मृत्यु किन कसैले कसैको रोगले, कसैको दुर्घटनाले, कसैको डुबेर, कसैको आगोले, कसैको गोली लागेर, कसैको जनावरको आक्रमणबाट र कसैको भोकले वा अन्य अनगिन्ती कारणले हुन्छ? गुरुदेव मुस्कुराउनुभयो र भन्नुभयो, आर्यन, आओ आज जीवनको रहस्य बुझ्ने यात्रा गरौँ। उहाँले एउटा सानो बिरुवा देखाउनुभयो। यो बिरुवा एउटा बिउमा जन्मिएको हो, तर यसको अन्त्य एउटै तरिकाले हुँदैन। कुनै आँधीले ढाल्छ, कुनै सुक्खाले सुकाउँछ, कुनै किराले नष्ट गर्छ, कुनै मानिसले काट्छ, कुनै वृद्ध भएर आफै ढल्छ। जन्म एउटै भए पनि अन्त्यका माध्यम अनेक हुन्छ। आर्यन ध्यानपूर्वक सुनिरह्यो। गुरुदेवले फेरि भन्नुभयो, मानव जीवन पनि यस्तै हो। गर्भबाट जन्मिने प्रक्रिया लगभग एउटै हुन्छ, तर पृथ्वीमा प्रत्येक व्यक्तिको वातावरण, व्यक्तिको कर्म, व्यक्तिको स्वास्थ्य, निर्णय, परिस्थिति र समय फरक फरक हुन्छ। त्यसैले मृत्युका माध्यम पनि फरक फरक हुन्छन्। उहाँले एउटा नदीतर्फ देखाउँदै भन्नुभयो, हेर, वर्षाको थोपा एउटै आकाशबाट झर्छ, कुनै नदीमा पुग्छ, कुनै समुद्रमा पुग्छ, कुनै खेतमा पुग्छ, मिसिन्छ, कुनै चट्टानमा सुक्छ। पानीको मूल एउटै हो, तर यात्रा फरक हुन्छ। आर्यनले सोध्यो, त्यसो भए मृत्यु नै अन्तिम सत्य हो? गुरुदेवले शान्त स्वरमा उत्तर दिनुभयो, शरीरका लागि हो, आत्माका लागि होइन। उहाँले भगवत गीताको श्लोक सम्झाउनुभयो, न जायते म्रियते वा कदाचित। आत्मा न जन्मिन्छ न मर्छ, शरीर परिवर्तन हुन्छ, आत्माले यात्रा जारी राख्छ। आर्यनले फेरि प्रश्न गर्यो, यदि मृत्यु निश्चित छ भने मानिसले किन यति धेरै सङ्घर्ष गर्छ? गुरुदेवले जवाफ दिनुभयो, किनभने जीवनको उद्देश्य मृत्युबाट भाग्नु होइन, मृत्यु आउँदासम्म अर्थपूर्ण जीवन जिउनु हो। उहाँले थप्नुभयो, दुर्घटना रोक्न सावधानी चाहिन्छ, रोगबाट बच्न स्वस्थ जीवनशैली चाहिन्छ, हिंसाबाट बच्न विवेक र करुणा चाहिन्छ, भोकबाट बच्न श्रम र न्याय चाहिन्छ। तर मृत्युबाट कसैले पनि सधैँका लागि बच्न सक्दैन। आर्यन केही बेर मौन रह्यो। त्यसपछि गुरुदेवले एउटा दीपक बाल्नुभयो। यो दीपकको ज्योति हेर्नु, कहिले तेल सकिएर निभ्छ, कहिले हावाले निभाउँछ, कहिले कसैले आफै निभाउँछ। निभ्ने कारण फरक भए पनि ज्योति निभ्नु स्वाभाविक हो। मानव शरीर पनि त्यस्तै दीपक हो। मृत्युको माध्यम फरक फरक हुन सक्छ, तर जीवनको मूल्य त्यसले निर्धारण गर्दैन। मूल्य त कसरी बाँचेको थियो भन्ने कुराले निर्धारण गर्छ। आर्यनका आँखा रसाए। उसले भने, अब म मृत्युबाट डराउने होइन, जीवनलाई सचेत भएर जिउने प्रयास गर्नेछु। गुरुदेव मुस्कुराउनुभयो, यही साँचो ज्ञान हो। मानव जन्म दुर्लभ छ, मृत्यु अनिवार्य छ। तर जन्म र मृत्युको बीचको समयलाई सत्य, धर्म, सेवा, प्रेम, योग, ध्यान र आत्मबोधले भरिदिने व्यक्ति नै वास्तवमा सफल मानव हो। यस कथाबाट शिक्षा, जन्म एकपटक हुन्छ, तर मृत्युका माध्यम अनेक हुन सक्छन्। शरीर नश्वर छ, आत्मा अमर छ। मृत्यु कहिले र कसरी आउँछ भन्ने निश्चित छैन। त्यसैले प्रत्येक दिनलाई अन्तिम दिन जस्तै अर्थपूर्ण बनाउन बुद्धिमानी हो। स्वास्थ्य, सावधानी, सदाचार, सेवा, योग र ध्यानले जीवनलाई गुणस्तरीय बनाउँछ। मृत्युलाई होइन, व्यर्थ जीवनलाई डराउनुपर्छ। जीवनको सबभन्दा ठुलो सफलता लामो बाँच्नु होइन, सार्थक रूपमा बाँच्नु हो। मानव जन्म एक, मृत्यु सम्भावना एक। अर्को कथा छ। हिमालको काखमा रहेको एउटा शान्त आश्रममा एक दिन धेरै विद्यार्थीहरू भेला भएका थिए। त्यहाँका आचार्य जीवन विज्ञान र अध्यात्मकलाई जोडेर प्रवचन दिनुहुन्थ्यो। त्यस दिनको विषय थियो मानव जन्म एक, मृत्युका सम्भावना अनेक। प्रवचन सुरु हुँदै आचार्यले एउटा नवजात शिशुको तस्बिर देखाउँदै भन्नुभयो, यो शिशु संसारमा आएको छ, यसको जन्म सबै जस्तै देखिन्छ। 9 महिना आमाको गर्भमा बसेपछि यो संसारमा आयो। आज यसलाई भविष्य थाहा छैन। यसले राजा बन्ने कि साधारण किसान बन्ने कि वैज्ञानिक बन्ने कि योगी बन्ने कि धनी बन्ने कि गरिब, केही पनि थाहा छैन। अझ यसलाई आफ्नो मृत्यु कसरी हुन्छ भन्ने पनि थाहा छैन। सबै विद्यार्थी मौन भए। आचार्यले बोर्डमा एउटा सिधा रेखा कोर्नुभयो। एक छेउमा जन्म र अर्को छेउमा मृत्यु लेख्नुभयो। यो दुई बिन्दुको बीचमा रहेको रेखा नै जीवन हो। जन्म निश्चित छ, मृत्यु पनि निश्चित छ। अनिश्चित के हो भने बीचको यात्रा र मृत्युको माध्यम। त्यसपछि उहाँले विभिन्न चित्रहरू देखाउनुभयो। कोही वृद्धावस्थामा शान्तसँग मृत्यु भएको, कोही दुर्घटनामा, कोही पानीमा डुबेको, कोही आगलागीमा परेको, कोही रोगबाट, कोही जनावरको आक्रमणबाट, कोही भोकमरीबाट, कोही युद्धमा गोली लागेर। विद्यार्थीहरूले गम्भीरतापूर्वक ती दृश्य हेरे। आचार्यले भन्नुभयो, यी सबै मृत्युका माध्यम हुन्। मृत्यु एउटै हो, तर बाटाहरू धेरै छन्। त्यसपछि उहाँले वैज्ञानिक व्याख्या गर्नुभयो, मानव शरीर करिब 37 ट्रिलियन कोशिकाबाट बनेको जैविक प्रणाली हो। मस्तिष्क, मुटु, फोक्सो, कलेजो, मृगौला, रक्त सञ्चार र स्नायु प्रणालीले मिलेर जीवन सञ्चालन गर्छन्। जब यी अत्यावश्यक प्रणालीहरू स्थायी रूपमा बन्द हुन्छन्, शरीरको मृत्यु हुन्छ। उहाँले थप्नुभयो, दुर्घटना, रोग, विष, आगो, डुबाई, गोली, भोक वा अन्य कारणहरू अन्ततः शरीरका यिनै प्रणालीहरूलाई बन्द गराउने माध्यम मात्र हुन्। त्यसपछि उहाँ एक केही क्षण मौन बस्नुभयो। तर विज्ञानले शरीरको अन्त्य बताउँछ, अध्यात्मकले यात्राको निरन्तरता बताउँछ। उहाँले भगवत गीताको श्लोक उच्चारण गर्नुभयो, न जायते म्रियते वा कदाचित। आत्मा न जन्मिन्छ न मर्छ, शरीर परिवर्तन हुन्छ। आचार्यले एउटा चालक र गाडीको उदाहरण दिनुभयो। गाडी बिग्रियो भने चालक मर्दैन, उसले अर्को गाडी चलाउन सक्छ। त्यसै गरी शरीर नष्ट हुन्छ, तर आत्मा आफ्नो कर्म र संस्कार अनुसार अर्को यात्रातर्फ अघि बढ्छ। एक विद्यार्थीले प्रश्न गर्यो, यदि मृत्यु निश्चित छ भने मानिसले किन स्वास्थ्यको हेरचाह गर्ने? आचार्य मुस्कुराउँदै भन्नुभयो, किनकि योगी मृत्युबाट भाग्दैन तर जीवनको सम्मान गर्छ। स्वस्थ शरीर नै धर्म, सेवा, साधना र आत्मज्ञानको साधन हो। उहाँले अर्को प्रश्न गर्नुभयो, यदि आज नै जीवनको अन्तिम दिन हो भने थाहा पायो भने के गर्थ्यो? कसैले भन्यो, परिवारसँग समय बिताउँथे। कसैले भन्यो, सबैसँग माफी माग्थे। कसैले भन्यो, ईश्वरको स्मरण गर्थे। आचार्यले भन्नुभयो, यही त जीवनको रहस्य हो। जुन काम अन्तिम दिनमा गर्न चाहन्छौ त्यसलाई आजदेखि नै सुरु गर। त्यसपछि उहाँले मृत्युका सम्भावित कारणहरूलाई जीवनका शिक्षकको रूपमा व्याख्या गर्नुभयो। रोगले स्वास्थ्यको मूल्य सिकाउँछ, दुर्घटनाले सावधानीको महत्त्व सिकाउँछ, आगोले संयम सिकाउँछ, पानीले सजगता सिकाउँछ, भोकले अन्नको मूल्य सिकाउँछ, हिंसाले करुणाको आवश्यकता सिकाउँछ, वृद्धावस्थाले समयको मूल्य सम्झाउँछ। उहाँले भन्नुभयो, मृत्यु शत्रु होइन, मृत्यु जीवनको सीमारेखा हो जसले प्रत्येक क्षणलाई अमूल्य बनाउँछ। सूर्य अस्ताउन लाग्यो, आश्रम वरिपरि शान्ति छायो। आचार्यले अन्तिम सन्देश दिनुभयो, मानव जन्म दुर्लभ अवसर हो। कसरी मर्ने भन्ने कुरा सधैँ हाम्रो नियन्त्रणमा नहुन सक्छ, तर कसरी बाँच्ने भन्ने निर्णय हरेक दिन हाम्रो हातमा हुन्छ। सत्य बोल, धर्ममा हिँड, सेवा गर, योग गर, ध्यान गर, प्रेम बाँड, करुणा फैलाऊ र प्रत्येक दिनलाई परमात्माको उपहार सम्झेर जिउ। त्यो दिनका विद्यार्थीहरू आश्रममा फर्किँदा उनीहरूको मनमा मृत्युको डर थिएन, बरु जीवनलाई अझ अर्थपूर्ण बनाउने प्रेरणा थियो। अन्तमा, मानव जन्म प्रकृतिको अद्भुत वरदान हो। मृत्यु अनिवार्य सत्य हो, तर त्यसको माध्यम अनगिन्ती हुन सक्छ। वैज्ञानिक दृष्टिले मृत्यु शरीरका जैविक प्रणालीहरूको अन्त्य हो भने आध्यात्मिक दृष्टिले यो आत्माको नयाँ यात्राको आरम्भ हो। त्यसैले बुद्धिमानी मृत्युको चिन्तामा होइन, जीवनको गुणस्तरमा सुधारमा छ। जसले सत्य, प्रेम, सेवा, योग, ध्यान र आत्मबोधलाई जीवनमा उतार्छ, उसले मृत्युलाई पनि शान्तिपूर्वक स्वीकार गर्न सक्छ। जन्म र मृत्युको बीचको यही चेतनापूर्ण यात्रा नै मानव जीवनको वास्तविक सफलता हो।